दर्शकवृन्द, स्वागत छ कार्यक्रम शुभ बिहानीको यो बिहानी संवादमा। आज पनि एकजना अतिथिका साथमा उपस्थित भएको छु, म प्रेम बुढा छेत्री। सदा जस्तै आज पनि विविध विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने श्रृङ्खला अन्तर्गत चाहिँ आज हामी कोहलपुर क्षेत्रको हार्डवेयर व्यवसायसँग जोडिएर कुराकानी गर्दैछौँ। समग्रमा अहिलेको अवस्था कोहलपुरलाई आधार बनाए पनि यो समग्रमा हार्डवेयर व्यवसायहरूको अहिलेको अवस्था सँगसँगै कोरोना पछिको अहिलेको कार्य यो कालमा चाहिँ कस्तो अवस्था छ, सँगसँगै हार्डवेयर व्यवसायीसँग रहेका केही गुनासाहरू पनि छन्, त्यसलाई सम्बोधन गर्ने प्रयास पनि गर्नेछौँ र अन्य विषयवस्तुहरूमा पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग यस बसाइमा कोहलपुर हार्डवेयर व्यवसायी सङ्घ बाँकेका महासचिव हुनुहुन्छ लोकबहादुर बुढा। उहाँसँग हामी कुराकानी गर्दैछौँ। समग्रमा कोहलपुरलाई आधार बनाए पनि यसले चाहिँ अन्य क्षेत्रहरूको हार्डवेयर व्यवसायसँग सम्बन्धित रहेर कुराहरू पनि जोड्ने प्रयास आजको श्रृङ्खलामा गर्नेछु। सबभन्दा पहिले म कार्यक्रममा अतिथिलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
कार्यक्रम सञ्चालकज्यू, आराम
आधा घन्टा हामी तपाईँसँग कुराकानी गर्छौँ र समग्रमा हार्डवेयर व्यवसायसँग सम्बन्धित रहेर कुराकानी आजको श्रृङ्खलामा मैले गर्ने प्रयास गर्नेछु। पछिल्लो समयको दिनचर्या कस्तो छ, तपाईँको व्यक्तिगत जीवन र तपाईँको दैनिकीबाट सुरुवात गरौँ कार्यक्रम।
ठिकै छ, राम्रो चलिरहेछ। यतिखेर व्यक्तिगत हिसाबमा म आफ्नो जिन्दगी नर्मल नै जिइरहेको छु यतिखेर।
भनेको पछिल्लो समयको यो जुन जस्तो तपाईँले जस्तो महासचिवको जिम्मेवारी प्राप्त गरिसकेपछिको परिवर्तन।
यतिखेर चाहिँ म व्यक्तिगत हिसाबमा चाहिँ अलि धेरै नै व्यस्त भएको अवस्था छ। संस्थागत कामहरू, महासचिवको भूमिका पनि अलि संस्थागत काममा अलि धेरै नै हुँदो रहेछ। हामीले अब अहिले भर्खरै दुई चारवटा कार्यक्रमहरू लन्च पनि गऱ्यौँ, त्यसले गर्दा पनि अलि म व्यस्त भएँ। र यति बेला हाम्रो फेरि बिजनेसको पिक सिजन त्यतातिर पनि धेरै टाइम दिनुपर्ने र मेरो आफ्नो व्यक्तिगत हिसाबमा मेरो आफ्नो घर पनि बनाउँदैछु कोहलपुरमा। अब तिनतिर एकैचोटि टाइम दिनुपर्ने र मसँग मेरो ब्याकअपमा अहिले फ्यामिलीको कोही पनि मेम्बर नभएको कारण अलि नै धेरै नै व्यस्त छु।
भनेको कार्यव्यस्तता बढेको छ। अब चाडबाड लक्षित योजनाहरू पनि होलान् व्यवसायगत हिसाबले पनि।
हजुर, हार्डवेयरमा चाडबाड लक्षित योजनाहरू हाम्रो खासमा रङ पनि हामीले हार्डवेयरमै राखेका छौँ। रङहरू चाहिँ ल्याउने गर्नुभएको छ। बाँकी सरिया सिमेन्टहरू उद्योगहरूले त्यो सदाबार नै हुन्छ, त्यसमा कुनै चाडबाड लक्षित कार्यक्रम छैन।
त्यो त अब सदाबहार जस्तो नै भइहाल्यो।
र कोहलपुर हार्डवेयर व्यवसाय सङ्घले चाहिँ त्यस्तो विशेष योजना अहिलेसम्म केही सोचेको छैन।
यो महासचिव क्षेत्रमा या भनौँ न तपाईँले यो महासचिवको पद प्राप्त गरिरहँदाखेरि तपाईँले सोचेको जस्तो सुरुवातमा र अहिले कार्य गर्दै गर्दाखेरि के अन्तर पाउनुहुन्छ?
जतिखेर मलाई महासचिव पद दिइयो, मैले महासचिव पद पाउँछु भन्ने मैले एक्सपेक्ट पनि गरेको थिएन र त्यो पाउनको लागि मैले यो काम पनि गरेको थिएन। यो हाम्रो कोहलपुर हार्डवेयर व्यवसाय समितिको गठन माघ 24 2077मा भयो। यसको श्रेय कुमार उप्रेती हाम्रो अध्यक्षलाई जान्छ। उहाँको सिङ्गल इनिसिएसनमा यो चाहिँ संस्था दर्ता प्रक्रियासम्म पुगेको हो र उहाँले खै उहाँलाई मैले धेरै सहयोग गर्न सक्छु जस्तो लाग्यो, महासचिव पद सम्हाल्न सक्छु जस्तो लाग्यो। उहाँकै प्रस्तावमा मलाई चाहिँ महासचिव बनाइएको हो। पछि हामीले तदर्थ समितिबाट पूर्ण समितिमा आउँदै गर्दा हामीले धेरै कामहरू सोचेका थियौँ कोहलपुर हार्डवेयर व्यवसाय समितिबाट गर्ने भनेर। सोच्दै गर्दा सबै सोचे जस्तो पनि हुँदो रहेछ कार्य। अब यहाँ विभिन्न किसिमका संस्थागत कम्प्लिकेसनहरू, राजनीतिक दबावहरू र यो हामीले संस्था दर्ता 2077 माघ 24मा गरियो। चैतको 12 गतेबाट सायद लकडाउन भयो र यो दुईवटा कोरोनाको फेज हामीले संस्था दर्ता गर्न बित्तिकै दुईवटा कोरोनाको फेजहरू पनि हामीले त्यहाँ भोग्नु पर्यो। त्यो भएर संस्थागत कामहरू हामीले आफूले आफूलाई सेटिस्फाइड हुने गरेका छौँ, तर व्यापारीहरूले यसलाई कसरी हेरिदिनु भएको छ भन्ने कुराको मूल्याङ्कन हामीले अब हाम्रो आउँदो साधारण सभामा गर्नेछौँ।
सबै व्यवसायीहरू तपाईँसँग आबद्ध हुनुहुन्छ या सङ्घमा आबद्ध हुनुहुन्छ कोहलपुरका हार्डवेयर व्यवसायीहरू?
कोहलपुरको हार्डवेयर व्यवसायीहरूलाई हामीले तपाईँको यो दर्ता प्रक्रियामा छौँ। अहिलेसम्म हामीसँग 160 जना हार्डवेयर व्यवसायी आबद्ध भइसक्नु भएको छ र यो प्रक्रिया हाम्रो जारी छ। बिचमा विविध कारणहरूले गर्दा हाम्रो केही रोकिया थियो कार्यक्रम। अब तत्कालै तपाईँको सायद यो आइतबार नै हाम्रो यो बाँकी रहेका हार्डवेयर व्यवसायीहरूलाई दर्ता प्रक्रियामा लैजाने हाम्रो कुराकानी छ। त्यो अनुसार हाम्रो इस्टिमेट 210 जना हार्डवेयर व्यवसायीहरूलाई दर्ता गर्ने रहेको छ।
कुल त्यति नै हो या त्योभन्दा बढी छ?
तपाईँको 210 जनाको त हामीसँग डाटा छ, त्योभन्दा बढी हुन सक्नु होला, कम नहुनु होला सायद।
अहिले पछिल्लो अवस्थामा मूल्याङ्कन गर्ने हो भने कोहलपुरको हार्डवेयर व्यवसायीहरूको अवस्था, हार्डवेयर व्यवसायको अवस्था कस्तो पाउनुहुन्छ?
समग्रमा कोहलपुर मात्र होइन, नेपाल अधिराज्यभरिकै हार्डवेयर व्यवसाय मात्र होइन, व्यवसायहरूको अवस्था यो कोरोना पछि र कोरोना अघि एकदमै धेरै यसमा फरक छ। कोरोना अघि व्यवसायीहरूलाई तपाईँको व्यवसाय गर्न 7-8% ब्याजदरमा ब्याङ्कबाट ऋण लिन मिल्थ्यो र कम्पनीहरू जो सप्लायर्स हो हाम्रो, उहाँहरूले पनि 2-4 महिनाको क्रेडिट पिरियड दिनुहुन्थ्यो। कोरोना पछि ब्याङ्कको ब्याजदर बढेर तपाईँको 7-8%को ब्याजदर आज बढेर 15, 16, 18%को हल्ला सुनिरहेछौँ। अहिले 15, 16 म आफैले तिरिरहेको छु। अब त्यो चर्को ब्याजदर एकातिर, दोस्रोतिर तपाईँको सप्लायर्सहरूले नो क्रेडिट पोलिसी, सामान पहिला तपाईँको पेमेन्ट गर्नुहोस्, पेमेन्ट गरेको तपाईँको स्लिपले मात्र भएन, उहाँहरूको खातामा क्रेडिट गर्नुहोस् अनि बल्ल सामान लोडिङ। अनि यता जो हाम्रो ग्राहक उपभोक्ता महानुभावहरू हुनुहुन्छ उहाँहरूको पनि समस्या हुन्छ, 100% पेमेन्ट उहाँहरूको कहिले पनि नआइदिने। त्यसले गर्दा अब व्यवसायीहरू यति बेला मैले कोहलपुरको मात्र होइन समग्र राज्यकै व्यवसायीहरू धरापमा हुनुहुन्छ जस्तो लाग्छ मलाई।
भनेको सरसर्ती हेर्ने हो भने लगानी जोखिममा रहेको अवस्था हो पछिल्लो समय कोरोनापछि चाहिँ।
एकदमै धेरै जोखिम, हजुर एकदमै धेरै जोखिम। यति बेला तपाईँको सेल्फ इन्भेस्टमेन्ट कति त, ब्याङ्कको पोलिसीहरू पनि अहिले चेन्ज छ। तपाईँको लोन जम्मा तपाईँको 20% मात्र बिजनेस टर्नओभरको लोन लिन पाइने भनेको मतलब 1 करोडको लोन लिनुभयो भने 5 करोडको बिजनेस गर्नु पर्यो। अब यस्तो आर्थिक मन्दी नै भनौँ एक हिसाबले, अहिले आर्थिक मन्दी हल्ला नै सुनिन्छ, नेपाल श्रीलङ्का जस्तो हुँदैछ दुनियाँदारी। यो मैले अन्यत्र पनि बुझेँ, वर्ल्ड वाइड नै अहिले तपाईँको इकोनोमिक रिसेसन आएको अवस्था रहेछ। यो इकोनोमिक रिसेसनमा तपाईँको अब हामी सबै यति बेला हामी सबैको लागि एउटा ठुलो परीक्षाको घडी पनि छ र व्यापारीहरू अहिले आफूलाई जेनतेन धान्न धेरै व्यापारीहरूलाई मुस्किल भइरहेको अवस्था मैले देख्छु।
त्यसो भने यस्तो अवस्था छ भने तपाईँहरूले त्यो उहाँहरूको लागि भनौँ न व्यवसायीहरूलाई चाहिँ अलि सहज वातावरण बनाउनका लागि सङ्घले चाहिँ के के भूमिका खेलिरहेको छ त्यसो भने?
हाम्रो कोहलपुर हार्डवेयर व्यवसाय सङ्घले, हामी यहाँको वस्तुगत सङ्गठन हो पहिलो कुरा। हामीले उद्योग वाणिज्यसँग बारम्बार यो चर्को ब्याजदर, ब्याङ्कले लगाएको चर्को ब्याजदरको विषयमा पनि केही कुराकानी गरिदिनु पर्यो। र अर्को कुरा हार्डवेयर व्यवसाय भएको हुनाले मैले हार्डवेयर व्यवसायकै कुरा गरेँ। हार्डवेयर व्यवसाय एउटा ठुलो लगानीमा हुने व्यवसाय हो। एउटा सामान्य हार्डवेयर व्यवसाय गर्दाखेरि पनि 1-1.5 करोडको पुँजी नभई गर्न नसकिने अवस्था हो। अब 1-1.5 करोडमा उहाँहरूको तपाईँको 50% इन्भेस्टमेन्ट चाहिँ उहाँहरूको के फसिरहेको छ अहिले मार्केटमा, पैसा उठाउन एकदमै गाह्रो इत्यादि समस्याले मैले उद्योग वाणिज्यको मिटिङमा बारम्बार भनेको कुरा के चाहिँ हो भने हामीहरूको जुन लगानी फसेको छ त्यो उठाउन पनि हजुरहरूले पहल गरिदिनु पऱ्यो, हामी पनि गर्छौँ, हार्डवेयर व्यवसाय सङ्घ पनि गर्छ र उद्योग वाणिज्यले नै यसमा कोअपरेट गर्नु पऱ्यो। र दोस्रो कुरा ब्याजदरको विषयमा हामी पनि कुरा गर्छौँ, हजुरहरूले उद्योग वाणिज्य महासङ्घसँग पुर्याउने कुरा त हजुरहरूको हो। अहिले हाम्रो कोहलपुरबाटै उद्योग वाणिज्य महासङ्घको सदस्य पनि हुनुहुन्छ यति बेला हामीसँग, उहाँसँग पनि बारम्बार भनेर हुन्छौँ हामी। अब यो कुराहरूको विषयमा हाम्रो पहल त छ, उहाँहरूले के गर्नुभएको छ त्यो चाहिँ हामीलाई जानकारी भएको छैन, नै भएको छैन।
सुनवाई हुन सकेको छैन, जुन रूपले हुनुपर्थ्यो त्यो हिसाबले सुनवाई भएको छैन। त्यसले कोहलपुरका हार्डवेयर व्यवसायहरूको अवस्था कस्तो हुनसक्छ भविष्यमा यही हिसाबले गयो भने या यस्तै गरेर अगाडि बढ्यो भने, जुन तपाईँले अघि पनि भन्नुभयो कि आम उपभोक्ता वा ग्राहकहरूलाई चाहिँ सहजै रूपमा 100% पैसा तिर्ने अवस्था नहुँदाखेरि केही कुराहरूलाई केही समय हेरिदिनुपर्ने अवस्था पनि छ। व्यवसाय सञ्चालनका लागि त्यो एउटा नीतिगत रूपले पनि त्यसरी जानुपर्ने अवस्था छ। यद्यपि लगानी नै नउठ्ने हो भने त व्यवसायहरू पलायन हुने अवस्था हो, यदि त्यो हिसाबले हेर्ने हो भने।
एकदमै धेरै व्यवसायहरू यस्तै अवस्था अबको अरू एक वर्ष रह्यो भने कोहलपुरमा म ग्यारेन्टी साथ भन्छु तपाईँलाई, ग्यारेन्टी साथ 50% व्यवसाय पलायन हुन्छन्। आज पनि तपाईँ मार्केट डाटा एनालाइसिस गरौँ कोहलपुरमा, यहाँ हाम्रो 10% व्यवसायहरू पलायनको अवस्थामा हुनुहुन्छ। यता तपाईँको कम्पनीले क्रेडिट नदिने, क्रेडिट जिरो क्रेडिट कम्पनीको पोलिसी, ब्याङ्कको इन्ट्रेस्ट हाई, ब्याङ्कको इन्ट्रेस्ट हाई भइदिए पनि ठिकै छ, नो इन्भेस्टमेन्ट, अहिले इन्भेस्टमेन्ट पनि गरिराख्नु भएको छैन ब्याङ्कहरूले, तपाईँको कोल्याट्रलले पनि भएन। यतातिर बिजनेस टर्नओभरको टर्म्स तपाईँको 5 टाइम्स बिजनेस टर्नओभर लोनको, अर्कोतिर चर्को ब्याजदर, ब्याजदरमा पनि पैसा नपाउने र ग्राहकहरूले उधारो चाहिँ खासै तिर्न नमान्ने अवस्था, उहाँहरूसँग पनि पैसा छैन होला, के छ समस्या। तर अब चारैतिरको चपेटामा को त भन्दा व्यापारी, व्यापारी पनि हामी यो ट्रेडरहरू जो छौँ, म्यानुफ्याक्चर होइन ट्रेडरहरू, उताबाट किन्नेले उधारो नदिने, यता हामीसँग किन्नेले फेरि हामीलाई नगद नदिने अवस्थामा अब व्यापारी कति दिन टिक्ने त? यता ब्याङ्कले ब्याज चर्को लगाउने, चर्को ब्याजमा पनि हामीलाई ऋण नदिने अवस्थामा पक्कै पनि व्यवसायहरू धेरै टिके, एक वर्ष टिक्छन् होला यसरी।
विकल्प के हुन्छ त त्यसो भने, के गर्न सकिन्छ यस्तोको लागि?
अब यो यसको विकल्प भनेको राज्यले नै लिनुपर्ने हुन्छ। राज्यले राज्यका दुई चारवटा पोलिसी, हाई इन्ट्रेस्ट लगाउने बित्तिकै राज्य धनी हुने पनि होइन। व्यापारीसँग धेरै नै तपाईँको ब्याजदर लिएर व्यापारीसँग कर धेरै लिने हो नि त, राज्यले ब्याज धेरै लिने होइन नि त, कर धेरै लिने हो, धेरै व्यापार गर भन्ने हो। अर्को कुरा राज्यले जुन अहिले तपाईँको इम्पोर्ट रोकिरहेछ धेरै प्रडक्टको, हामीलाई चाहिने जस्तो मानौँ पेट्रोलियम प्रडक्टको इम्पोर्ट रोकेर नेपाल धनी हुन्छ त, नेपालले प्रगति गर्छ त? हाम्रो दैनिक जीवनमा त्यो त आवश्यक छ, त्यो जसै आउनुपर्छ, जुनसुकै हालतमा आउनुपर्छ भने इम्पोर्ट रोक्ने होइन। हामीले बरु आफ्नो एक्सपोर्ट, हामीसँग भएको जडीबुटीहरू छ, हामीसँग इलेक्ट्रिसिटी प्रोडक्सन क्यापासिटी छ नेपालसँग, त्यो इलेक्ट्रिसिटी प्रोडक्सन गर्नु पऱ्यो, त्यसलाई एक्सपोर्ट गर्नु पऱ्यो। अहिले केही महात्मा नै थोरै थोरै त्यो एकदमै एकदमै सुरुवात, जस्तो हाम्रो अहिले कति कुनै कुनै सिमेन्टहरू हामीले एक्सपोर्ट गर्न सक्ने क्यापासिटीमा नेपाल छ अहिले।
त्यस्तो त काम भइरहेछ नि, फेरि सुरुवात भएको छ।
नेपालको डिमान्डभन्दा धेरै हाई प्रोडक्सन भइरहेको छ हार्डवेयरको मान्छे भएको भएर सिमेन्ट कम्पनीहरू। आज सिमेन्ट कम्पनीहरूलाई एक्सपोर्टको बाटो खोलिदिएको भए यति धेरै कम्पिटिसन भएर सिमेन्ट कम्पनीहरू पनि लसमा जानु पर्थेन। आज धेरै जसो सिमेन्ट कम्पनीहरू लसमा छन्। एक्सपोर्ट हाम्रो भइरहेछ, नभएको होइन, तर एकदम नगन्य मात्रामा। त्यसले चाहिँ इम्पोर्टलाई त रिकभर गर्नु पऱ्यो नि त एक्सपोर्टले। इम्पोर्ट हाम्रो 100 रुपिसको हुन्छ भने एक्सपोर्ट हाम्रो 5 रुपिसको हुन्छ, अनि त्यसले कसरी रिकभर गर्ने? अब विगत केही वर्षदेखि यो तपाईँको जो रेमिटेन्स आउँथ्यो हाम्रो, कोरोनाले ठुलो इफेक्ट पार्यो, धेरै मान्छेहरू नेपालमै फर्किनु भयो र विदेशमा भएको मान्छेहरूको पनि के भयो त कमाइको स्रोतहरू चाहिँ झ्याप्पै बन्द भयो। उहाँको कम्पनीहरू कति कम्पनीहरू चलेनन्, के भयो कसो भयो, या त स्यालेरी घटाइदिनु भयो। अर्को मैले देखेको नेपालमा यस्तो धेरै आर्थिक मन्दी आउनु हाम्रो लग्जरी लाइफ, हामीले सबै आफूलाई चाहिँ बाहिरको हेरेर टिभी सिरियल कता कता हुन्छ हेरेर चाहिँ टिकटक हेरेर त्यो अनुसारको आफ्नो लाइफस्टाइल चाहिँ बनायौँ, तर त्यो अनुसारको हामीले आफूले आफूलाई इन्कम गराउन सक्ने क्यापेबल बनाएनौँ। आजभन्दा 10 वर्ष पहिला हेर्नुहुन्छ भने 100 रुपियाँ कमाउने मान्छेले 10 रुपियाँ खाएर 90 रुपियाँ नेपालमा पठाउनुहुन्थ्यो। आज 100 रुपियाँ कमाउने मान्छेले 20 रुपियाँ अरूसँग उधार लिएर 120 रुपियाँको सामान किनेर नेपाल पठाइदिनुहुन्छ आफ्नो परिवारको लागि। भनेपछि अब यहाँ कसरी बढ्छ त रेमिटेन्स? बढ्दैन।
उत्पादनको कुराहरूलाई जोड्ने हो भने त अब कृषि लगायत अन्य कुराहरूमा पनि त हामी सामान्य सामान्य कुराहरू, सानो सानो चिजहरू जो हामीसँगै भएका चिजहरूलाई रिसाइक्लिङ गर्नेदेखि लिएर पुनर्प्रयोग गर्ने कुराहरूदेखि लिएर त्यो कुरामा पनि हामी सक्षम हुन नसकेको कारणले सानो सानो चिज पनि आयात गरिरहेका छौँ, जसले गर्दा समस्या भइरहेको छ। तर यो भन्दै गर्दाखेरि अब आम नेपालीले उत्पादन बढाउनुपर्छ भन्ने कुरा त एउटा कुरा छँदैछ त्यो पाटो त। अब पछिल्लो समयमा स्थानीय सरकार आइसकेपछि अलिकता तपाईँहरू जस्तै व्यवसायहरूले पनि जुन समस्या तपाईँले दर्शाउनु भएको छ, अपेक्षा चाहिँ स्थानीय सरकारसँग पनि छ। स्थानीय सरकारले तपाईँहरूका निमित्त या भनौँ हार्डवेयर व्यवसायहरूका निमित्त गरेका कामहरू या नीतिगत व्यवस्थाहरूप्रति तपाईँहरूको चासो या त्यसप्रति केही भन्नुपर्ने छ? के कुराहरू भइदियो भने अझ बेस्ट हुन्छ?
स्थानीय सरकारले हामीलाई दुई चारवटा कुरामा चाहिँ सहयोग गर्नुपऱ्यो भन्ने हाम्रो मान्यता। म आफै एउटा घटनाको चाहिँ तपाईँको त्यो घटनाको पीडित छु। हामी व्यापारीहरूको करबाट राज्यको सम्पूर्ण संरचनाहरू चलिरहेको अवस्था हो अहिले। हामी व्यापारीहरूको सुरक्षा, हामीलाई सुरक्षा दिनुहोस् भनेका छौँ हामीले। सुरक्षा केमा तत्मा चोरी नहोस् कोलपुरमा। मेरो पसलबाट, पसलको दोस्रो तला अफिस कोठाबाट ल्यापटप चोरी हुन्छ सर। ल्यापटप चोरी भइसकेपछि मैले पुलिसमा कम्प्लेन गरेँ र ल्यापटप खोजिदिनु पऱ्यो यताउता। सिसिटिभी भिडियोमा चोर स्पष्ट देखिनुहुन्छ उहाँ जो पनि हुनुहुन्छ। त्यसपछि मेरो मात्र होइन, कर्णाली हार्डवेयरलाई पनि उहाँहरूकै ग्रुपले चोर्नु भएको रहेछ। दुईवटा सिसिटिभी फुटेज लिएर हामी पुलिस कहाँ गयौँ। हामीले पुलिसबाट केही त्यस्तो खासै उपलब्धिमूलक रेस्पोन्स पाएनौँ। चाहेपछि त पुलिसले नेपालको पुलिसले धेरै ठुल्ठुलो घटना, संवेदनशील घटनाहरू पनि अहिले पत्ता लगाइरहेको अवस्था हो। यो कुरा मैले हाम्रो मेयर साहबसँग हाम्रो हार्डवेयर व्यवसाय समितिको अफिसमा उहाँको स्वागत कार्यक्रममा मैले भनेको थिएँ, हामीलाई अरू केही नगरिदिनुहोस्, तपाईँहरूले यति मात्र गरिदिनुहोस् कि हामीलाई सुरक्षा दिइदिनुहोस्, कम्तीमा हाम्रो दुई चारवटा ठुल्ठुलो चोकमा सिसिटिभी क्यामेरा जडान गरिदिनुहोस्। कोलपुर एरियाभित्र यो हाम्रो भइ त रहेछ लाइटिङ सिस्टम, अहिले मेयर साहबले एकदम राम्रो इनिसिएटिभ लिनुभएको छ, लाइटिङ सिस्टमहरू गराउनु भएको छ। र अहिलेको मेयर साहब चाहिँ व्यावसायिक हकहितमा काम गर्नलाई पोजिटिभ देखिनुहुन्छ। हिजो मात्र हामीले एउटा वक्तित्व कला कार्यक्रम आयोजना गरेका थियौँ, त्यसमा पनि मेयर साहबसँग मेरो यही विषयमा कुरा भएको थियो। मेयर साहब हामीलाई चाहिँ अरू केही गरिदिनु भएन, तर हाम्रो व्यावसायिकको सुरक्षाको ग्यारेन्टी चाहिँ हजुरले लिइदिनु पऱ्यो त्यतिसम्म भन्दा उहाँले ल म यो कुरामा मैले सोचिरहेको छु, म गर्छु भन्ने कुरा गर्नुभएको थियो।
त्यही हो, हाम्रो स्थानीय सरकारसँग हाम्रो व्यावसायिक सुरक्षा र यस्तो व्यवसायीहरूले, व्यवसाय त यति धेरै पीडित भयो सर, के भइदियो भने उधारो दियो, उधारो उठाउन जाँदा ग्राहकले उल्टै व्यवसायलाई मुद्दा हालिदिने अवस्था र व्यवसायहरू पनि आफ्नो सुरक्षामा कति चाहिँ गरिदिनु पर्यो भन्ने मैले सम्पूर्ण व्यवसायहरूलाई यही तपाईँको एनटिभी कार्यक्रमबाट के अनुरोध गर्न चाहन्छु भने केही उधारो नदिए हामी व्यवसाय गर्न सक्दैनौँ, सकभर जिरो गरिदिउँ सकिन्छ भने अहिले मैले मेरो जिरो पोलिसी हो सर, बिजनेस मेरो 70% डाउन छ, तर म खुसी छु। किन खुसी छु भने म उठाउन त जानु पर्दैन, एटलिस्ट मान्छे खोज्न त जानु पर्दैन, हामी दिन्छौँ भने पनि चेक सिस्टमबाट दिउँ। तर चेक सिस्टममा पनि धेरै कम्प्लिकेसनहरू रहेछन्, त्यो हामीले बुझ्यौँ। जति सहज सुनिन्छ नि चेकले यसरी बाउन्स गर्यो, ब्ल्याक लिस्टिङ गर्यो, त्यति धेरै सहज पनि रहन्छ। हामीले त्यो कार्यक्रम काम गर्दाखेरि अनुभव गरियो त्यो कुराहरू। स्थानीय सरकारलाई यही हो, चेक बाउन्स भएका केसहरूलाई अलिक व्यापारीको केसहरूलाई अलिक कडाइका साथ हेरिदिने र व्यापारीहरूलाई सुरक्षा
त्यो चाहिँ
दिइदिनु पर्यो भन्ने कुरामा मेरो उहाँसँग अनुरोध हो।
हार्डवेयर व्यवसायसँग जोडिएर तपाईँहरूप्रति पनि गुनासाहरू छन्। यो मूल्यमा एकरूपता नहुने या ग्राहकहरू ठगिने कुराहरूमा पनि हार्डवेयर व्यवसायहरूबाट ठगिएका घटनाहरू पनि छन्। फेरि त्यो विषयलाई के भन्नुहुन्छ?
मूल्य एकरूपताको विषयमा हाम्रो फ्री ट्रेड भएको हुनाले हामीले त्यो एकरूपता बनाउन नसक्ने यो विषयमा संस्था गठन भएको केही महिनापछि हाम्रो संस्थामा यो विषयमा कुरा उठेको, तर हामीले मूल्य एकरूपतामा फ्री कम्पिटिसनलाई चाहिँ मार्न मिल्दैन। राज्यको पोलिसी नै फ्री कम्पिटिसन छ। फ्री ट्रेडमा हामीले चाहिँ अब हाम्रो नेपालले फेरि WTO world trade सेन्टरसँग तपाईँको साइन गरिसक्यो हुनाले हामी फ्री ट्रेड कन्ट्रीमा बसिरहेको मान्छेले फ्री ट्रेडको अगेन्स्टमा हामी चाहिँ काम गर्छौँ भन्ने कुरा त भएन। हो, कहीँ कहीँ ग्राहकहरू ठगिएको कुरा चाहिँ सत्य हो। अब त्यो ग्राहक कुन ग्राहक ठगिनु भएको छ के छ त्यसको यथेष्ट प्रमाण हामी हार्डवेयर व्यवसाय समितिसम्म आइपुग्यो भने हामी चाहिँ व्यवसायलाई चाहिँ कारबाहीको प्रक्रियामा चाहिँ पक्कै जानेछौँ।
कोलपुरका हार्डवेयर व्यवसायीहरू मार्फतबाट यो व्यक्तिगत रूपमा मात्रै छ कि यसको हार्डवेयर व्यवसाय मार्फतबाट स्वरोजगार बनाउने कुराहरू या रोजगारी सिर्जना गर्ने कुराहरूमा पनि काम गरिराख्नु भएको छ तपाईँहरू?
अहिलेसम्म त हामीले हार्डवेयर व्यवसाय मार्फत स्वरोजगारको त्यस्तो केही विषय सोचेका छैनौँ। हार्डवेयर व्यवसाय हाम्रो गठन भनेको व्यावसायिक हकहितको लागि गठन भएको संस्था हो। हामी हार्डवेयर व्यवसायीहरूकै हकहितको लागि बोल्छौँ भनेर गठन गरे। तर हामीले यो बिचमा हाम्रो धेरै कुराहरू चल्यो, जस्तो हाम्रो कामदारहरू हुनुहुन्छ हार्डवेयर व्यवसायमा त धेरै तपाईँको डेली वेजेस वर्करहरू धेरै मात्रामा हुनुहुन्छ। उहाँहरूलाई के हिसाबमा चाहिँ उहाँहरूको उचित सम्बोधन गर्न सकिन्छ त, कति कुराहरू इन्सुरेन्स गरिदिने कि अन्य यस्तै कुराहरू मेडिकल केही फेसिलिटीहरू प्रोभाइड गर्ने कि मिनिमम अमाउन्टको भन्ने कुराहरू उठिरहेछ हाम्रो संस्थामा। तर हाम्रो संस्था गठनको एकदमै सुरुवाती अवस्थामा भएको हुनाले हामीसँग आर्थिक रिसोर्सहरू त्यसको लागि अलिक कम भएको हुनाले हामीले काम गर्न चाहिँ सकिरहेको छैनौँ। हामीले सोच्न चाहिँ त्यो विषयमा सोचि नै रहेछौँ। र अब रोजगारी सिर्जनाको विषयमा हार्डवेयर व्यवसायले जति अरू कुनै व्यवसायले चाहिँ कोलपुर एरियामा रोजगारी सिर्जना गरेको छैन। एउटा हार्डवेयर सरिया सिमेन्टको पसलेसँग हरेक पसलेसँग 8 देखि 10 जना तपाईँको हाम्रो जो बेरोजगार व्यक्तिहरू हुनुहुन्छ नेपालमा, उहाँहरूलाई हामीले डेली वेजेस वर्कर होस्, ड्राइभर हुनुहोला अथवा अफिस त्यहाँ काम गर्ने पसलको स्टाफ केही न केही रूपमा हामीले नियुक्त गरेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा एउटा हार्डवेयर पसलले 8 देखि 10 जना कर्मचारीलाई काम दिएर आएको अवस्था छ अहिले कोलपुरमा।
भनेको प्रत्यक्ष अप्रत्यक्ष रूपमा। यो अर्को कुरा तपाईँहरूसँगको गुनासो चाहिँ यो बिल बिजक जारी गर्ने विषयमा या भनौँ ग्राहकलाई बिल दिने कुराहरूमा तपाईँहरू अलिकति कन्जुस्याइँ गर्नुहुन्छ या भनौँ करोडौँको मूल्यमा चाहिँ तपाईँहरू व्यवसाय गर्नुहुन्छ या लगानी गर्नुहुन्छ, त्यो हिसाबले चाहिँ तपाईँले भ्याटमा दर्ता हुनुपर्ने अवस्था छ। त्यस्तैमा चाहिँ अब यो भ्याट बिल दिने कुराहरू या भनौँ बिल बिजक दिने कुराहरूमा चाहिँ अलिकति कन्जुस्याइँ हुन्छ भन्ने कुराहरू पनि गुनासो छ। त्यो विषयलाई कसरी भन्नुहुन्छ?
हजुरले भनेको कुरा चाहिँ एकदमै सही हो, यो भइरहेछ, मैले पनि अनुभव गरिरहेको छु कति ठाउँमा। म आफै सामान लिन जाँदा म आफै व्यवसायी, यसो सर चिट काट्यो लियो, मैले अनि बिल काट्नुहोस् न प्लिज, होइन अहिले त्यहाँ हुन्छ पछि बेलुका काटौँला, अहिले को छैन के छैन। यो कुरा मलाई व्यवसायीहरूको त कमजोरी हो नै, यसलाई एक्सेप्ट गर्नुपर्छ। व्यवसायको कमजोरीभन्दा बढी राज्यको कमजोरी जस्तो लाग्छ मलाई। राज्यले एउटा व्यापारी भ्याटमा दर्ता हुन जाँदै गर्दा, नेपालगञ्ज आन्तरिक राजस्व कार्यालयमा जाँदै गर्दा उसले त भोलि राज्यलाई होला, ऊ ठुलो व्यापारी होला सानो व्यापारी होला, केही न केही अमाउन्टमा राज्यलाई त ट्याक्स तिर्छ। त्यो ट्याक्स तिर्ने व्यापारीलाई राज्यले तपाईँले यसरी तपाईँको अकाउन्टिङ सिस्टम राख्नुपर्छ, यसरी बुक किपिङ तपाईँले खरिद बिक्रीदेखि दुनियाँ खाताहरू हुन्छन् सार्नुपर्छ, यसरी भ्याट बिल जारी गर्नुपर्छ, यसरी गर्नुभयो भने यो यो समस्या आउँछ, तपाईँले सामान बेच्ने बित्तिकै भ्याट बिल काट्नुपर्छ, काट्नु भएन भने तपाईँ चाहिँ भोलि यसरी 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 मर्कामा पर्नुहुन्छ भन्ने कुराको न्यूनतम शिक्षा कर कार्यालयले सबै व्यापारीलाई टाइममा दिइदिँदो हो त यो समस्या नआउँथ्यो होला जस्तो मलाई लाग्छ। तर हाम्रो के छ, भ्याटमा दर्ता गर्न सकभर त हाम्रो व्यवसायीहरू जाँदै जानुहुन्न, 500 1000 दियो कसैलाई पठाइदियो, या त त्यो पठाएका मान्छेहरूले पनि सिकाइदिन्नन् र उहाँहरू आफै जानुभयो भने पनि म त आफ्नो पसल दर्ता गर्न आफै गर्थेँ, केही छैन, लाइनमा बस्यो, दर्ता गरिदियो, छापा हान्यो, आयो। कमसेकम राज्यलाई कर बुझाउने व्यवसाय त्यहाँ पुगिसकेपछि उसले गर्नुपर्ने न्यूनतम कुराहरू त्यहाँबाट सिकाएर पठाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र अब हाम्रो व्यवसायीहरूलाई मेरो के अनुरोध हो भने तपाईँहरू सामान बेच्न आज नतिरे भोलि, भोलि नतिरे पर्सि तपाईँले त्यो कर तिर्नै पर्छ। तपाईँले इनपुट भ्याट क्रेडिटलाई चाहिँ सधैँभरि अकुमुलेट गरेर जम्मा गरेर राखेर घर चाहिँ त्यो पैसा ल्याउन मिल्दैन। र अर्को कुरा, बीजकहरूलाई अन्तिममा ठेकदारहरूलाई बेचौँ भन्ने सोच चाहिँ अब छोडिदिनुहोस्। यो कुराले तपाईँलाई आज राज्यले राम्रो कार्य गरिरहेछ, जस्तो 10 करोड टच 10 करोड या 10 करोडभन्दा एबोभको बिजनेसहरूलाई तपाईँको कम्पलसरी अनलाइन बिलिङको सिस्टम आएको छ राज्यबाट। यसले गर्दा पनि तपाईँको अब भ्याट बिलहरू केही मात्रामा बढी गर्छ, किनभने हाम्रो पर्चेस र सेल्स रेकर्ड सिधै राज्यले हेर्न पाउँछ। हिजोको दिनमा व्यापारीहरूले तपाईँको आजको डेट राखेर 10 दिनपछि बिल काट्नेदेखि विविध कुराहरू थिए, अब त्यो कुराहरू पनि रोकिएला सायद मेरो विचारमा। र यो 10 करोड होइन, यही विषयमा मलाई उद्योग वाणिज्यमा पनि कुरा गर्न बोलाइएको थियो। म त्यो विषयमा अलिकति ज्ञान राख्ने भएको हुनाले पनि मेरो एजुकेसन फिल्डबाट पनि त्यतातिर केही न केही छुने भएको हुनाले मैले यो 10 करोड होइन 1 करोड गराउनुपर्छ राज्यले। र सबै ग्राहकहरूले आफूले व्यापारीले भ्याट बिल काट्नु पऱ्यो भने उसले एक्सेसिभ हाई रेटमा काट्न सक्दैन, किनभने उसको प्रफिट धेरै देखिन्छ र अझै धेरै रेट, जस्तो 100 रुपियाँको सामानलाई तपाईँले 150सम्म काट्दा त it's okay, तर 100 रुपियाँको सामानलाई 300 रुपियाँमा काट्नुभयो भने त कालोबजारी देखियो नि त। यो हिसाबले ग्राहकहरू पनि नठगिने, व्यवसायीहरूले पनि भ्याट बिल काट्ने र उहाँहरू पनि कहिलेकाहीँ कर कार्यालयहरूको तपाईँको त्यो छड्के जाँचमा महँगो पेनाल्टी फाइनमा नपर्ने अवस्था चाहिँ आउला, सबैलाई राम्रो होला। म त 1 करोडमा आउनुपर्छ भन्छु राज्य यो अनलाइन बिलिङमा।
अर्को पाटो भनेको तपाईँहरूलाई ढुवानीमा समस्या छ, त्यो विषयलाई के भन्नुहुन्छ?
एकदमै ढुवानी हाम्रो एकदमै ठुलो समस्या हो। यो विषयमा मेरो डिएसपी साहब र यहाँको अहिले कोहलपुर ट्राफिकको इन्चार्जसँग हिजो मात्रै मेरो यो विषयमा कुराकानी पनि भएको थियो। मैले के भने हामी ढुवानी त गर्नु नै पर्छ, एकदमै नगरी सकिँदैन। र तपाईँको 20 फिट लामो सरिया ढुवानी गर्नलाई सबै हार्डवेयर व्यवसायीले ट्रक किनेर घर घर पुर्याउनु सम्भव छैन। अब हजुरलाई हजुरको जानकारी र अरू सबै हेर्नुभएको दर्शकहरूको जानकारीको लागि भनिदिउँ, कुनै पनि हार्डवेयर व्यवसायीले एक बन्डल सरिया न्यूनतम 10,000 9,000देखि 10,000को लगानी लगाएर आजको दिनमा 200 रुपियाँभन्दा बढी कमाउनु भएको छैन। त्यो कमाइ त एकदमै मिनिमम हो नि त। 200 रुपियाँको कमाइमा उहाँहरूले चाहिँ ट्रक किनेर डेलिभरी गर्नुभयो भने त्यो कसरी पोसिबल होला? हामीलाई एकदम मेजर समस्या चाहिँ सरियामा देखिएको छ। म आफै पनि सरियाको व्यवसाय भएको हुनाले हामीलाई एक ठाउँबाट अर्को ठाउँमा ढुवानी गर्नुपऱ्यो। हो, सरियाको कारण धेरै ठुलो दुर्घटनाहरू, मान्छेले ज्यान गुमायो भने त अब हामीले त्यसको लागि त हाम्रो यो समस्या छ, बाध्यता छ भनेर एक्सक्युज लिने ठाउँ हुँदैन। कसैको ज्यानभन्दा बढी हाम्रो व्यवसाय पक्कै पनि होइन। यसको लागि तर के गर्ने त, हामीले व्यवसाय पनि गर्नु नै छ। अनि मैले अल्टरनेटिभ वेमा जाउँ न भन्दाखेरि हिजो कोहलपुर ट्राफिक इन्चार्ज सरले चाहिँ एउटा उहाँहरूले ब्यानर यो पोस्ट बनाउनु भएको रहेछ यति ठुलो, यसलाई चाहिँ हरेक हार्डवेयर पसलले आफ्नो सरियाको पछाडिको बन्डलमा बाँधेर हिँड्नु पर्यो। त्यसरी हिँड्नुभयो भने हामी पनि तपाईँहरूलाई परेसान गर्दैनौँ, अप्ठ्यारो बनाउँदैनौँ र तपाईँहरूले पनि यो नियमलाई उल्लङ्घन नगरिदिनु होला। यो भयो भने सबैलाई कोअर्डिनेसन हुन्छ भन्नुभएको छ। र यो विषयमा व्यापारी हाम्रो चालक जो हुनुहुन्छ, गाडी चालक र ट्राफिक त्रिपक्षीय हामीले एउटा चाहिँ कार्यक्रम छिटै नै राख्दैछौँ कोहलपुर हार्डवेयर व्यवसाय समितिको तर्फबाट।
भनेको ढुवानीका समस्याहरूमा या हुने मानवीय यो दुर्घटना या मानवीय क्षतिको कुराहरूलाई चाहिँ तपाईँहरू संवेदनशील हुनुहुन्छ। त कोहलपुर व्यवसाय या भनौँ न कोहलपुर यो हार्डवेयर व्यवसाय गर्ने व्यक्तिहरू कोहलपुरमा जति पनि हुनुहुन्छ उहाँहरूको कारणले गर्दाखेरि आम नागरिकले दुःख पाउँदैनन्, त्यो कुरा हामी बुझौँ।
एकदमै हामी त्यो विषयमा एकदमै धेरै संवेदनशील छौँ र छिटै नै अब सायद एक्सपेक्ट गरौँ दसैँभन्दा अगाडि नै हामी यो कार्यक्रम राखेर हाम्रो ट्राफिकलाई के अनुरोध छ भने हामीले जुन मापदण्ड तयार पार्छौँ त्यो मापदण्डभन्दा बाहिर जाने कुनै पनि पसल, गाडी चालक सबैलाई तपाईँले ह्युज अमाउन्टमा पेनाल्टी हान्नुहोस्। मैले त 10,000 हान्नुहोस् भनेको थिएँ हिजो सरलाई, अब उहाँहरूले त्यो के छ उहाँहरूको नीति नियममा हामी विचार गर्छौँ भन्नुभएको छ।
तपाईँहरूसँग अर्को महत्त्वपूर्ण तर अलि धेरै देखिने गरी भइरहेको एउटा गुनासोको कुराहरूलाई चाहिँ जोडौँ। कोहलपुर क्षेत्रमा खास गरी चाहिँ हार्डवेयर व्यवसाय गर्ने व्यक्तिहरू या पसलेहरू या भनौँ व्यवसायीहरूले चाहिँ यो फुटपाथ ओगट्ने होइन, सडक आफ्नो पसलभन्दा बाहिर चाहिँ सामान राखेर व्यवसाय गर्ने कुराहरू चाहिँ एकदमै धेरै गरिराख्नु भएको छ। केही पटक चाहिँ हामीले पनि त्यो विषयमा रिपोर्टिङ गरेका थियौँ, केही सुधार भएको थियो, पछिल्लो समय फेरि बिस्तारै फेरि त्यो बढ्न लागेको जस्तो पनि देखिन्छ। यो आम सर्वसाधारण नागरिकहरू हिँड्ने बाटो कब्जा गरेर व्यवसाय गरेर कमाउनु मिल्छ?
पक्कै मिल्दैन र गर्नु पनि हुँदैन। यो विषयमा कोहलपुर हार्डवेयर व्यवसाय समितिले पनि संवेदनशील भएर एउटा आफ्नो माइन्युटिङ गरेको छ। यसरी जति पनि व्यवसायीहरूले बाटोमा राख्नु भएको छ उहाँहरूको सामानहरू हाम्रो नगरपालिकासँग कोअर्डिनेसनमा एक दुईचोटि वार्निङ दिने, मान्नु भएन भने उठाइदिने भन्ने कुरामा हाम्रो संस्थाबाट पनि माइन्युटिङ भइसकेको विषय हो यो, र राख्नु पनि हुँदैन। यसरी राख्दाखेरि सडक ओगट्नु वा सार्वजनिक सम्पत्तिलाई हिनामिना गर्नु राम्रो पक्ष पनि होइन। अहिले हामीले काठमाडौँमा देखिरहेछौँ यो कुराहरू। र
तपाईँ युवा पनि हुनुहुन्छ, मैले यो विषयमा अलि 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 थोरै कुराकानी गरौँ। एउटा महासचिव जस्तो पदमा बसेको व्यक्ति र सँगसँगै युवा व्यवसायी पनि हुनुहुन्छ। यो समस्या जसरी कोहलपुरमा देखिन्छ नि, अरू ठाउँमा पनि छ छनलाई। मैले कोहलपुरको तपाईँ यहाँ सम्बद्ध रहेको भएर मात्रै त्यो कोहलपुरको कुरा उठाएँ।
हजुर हजुर हजुर,
कसरी हटाउन सकिन्छ, किन हट्न सकेन भन्ने विषयमा तपाईँ आफै पनि युवा हुनुहुन्छ, यसलाई हटाउनुपर्छ भन्ने त आम सबैलाई थाहा छ, आम पब्लिकलाई समस्या भइरहेछ भन्ने कुरा थाहा छ, तर हट्न सकिरहेको छैन। कसरी जान सकिन्छ अब चाहिँ अगाडि चाहिँ कसरी जानुहुन्छ तपाईँहरू?
अब हामी त नगरपालिकासँग कोअर्डिनेसनमै जाने हो र कुरो रह्यो
स्वयं व्यवसाय आफैले पनि मैले यहाँ चाहिँ राख्नु हुँदैन, यसले असर गरिरहेछ भन्ने कुरा थाहा नपाउने व्यवसाय पनि हुनुहुन्छ र?
हुनुहुन्न, तर अटेर गर्नुहुन्छ। अब यहाँ यस्तो छ, जति पनि व्यवसाय छ हेर्नु, हजुरले पनि देख्नु भएको छ र यो मानव जीवनको यथार्थता पनि के हो भने तपाईँको जति कमजोर पक्ष हुन्छ त्यसलाई चाहिँ सजिलै चलाउन सकिन्छ, जति जति बलियो पक्ष भयो त्यसलाई चलाउनलाई अझै धेरै मुस्किल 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 हुने। र यो विषयमा हाम्रो यहाँको केही ठुला हार्डवेयर व्यवसायीहरू, यो ऊ भनिन, केही ठुला हार्डवेयर व्यवसायीहरूले को दादागिरी पनि छ पक्कै, तर कोहलपुर हार्डवेयर व्यवसाय समिति यसैको लागि गठन भएको। हार्डवेयर व्यवसायीहरूको हकित भनेको त्यो सामान हटाउनु पनि उहाँहरूको हकितकै लागि हो। किन हकितको लागि हो भने उहाँहरूको सामान त्यहाँ बाटोमा डिस्प्ले हुँदै गर्दा साना व्यवसायीहरूको सामान चाहिँ भित्र भित्र ओगट्न लगाउँदा त साना व्यवसायीहरू त्यो अधिकारबाट वञ्चित हुनुभयो नि त। भनेको अधिकार त होइन यो हाम्रो, कतै पनि सार्वजनिक सम्पत्ति युज गर्नु अधिकार त होइन, तर हटाउनलाई कोहलपुर नगरपालिकासँग र उद्योग वाणिज्यसँग हामी पहल गर्छौँ। उद्योग वाणिज्य आफै व्यापारीको सङ्गठन भएको हुनाले उहाँहरू पनि त्यही ठुला व्यापारीहरूकै मिलेमतोमा त छैन होला उद्योग वाणिज्य पक्कै पनि, तर उद्योग वाणिज्यलाई कम्प्लिकेसन चाहिँ छ। भोलि बिहान तपाईँको उद्योग वाणिज्य व्यापारीबाटै चल्ने संस्था, हार्डवेयर व्यवसाय व्यापारीबाटै चल्ने संस्था भएको हुनाले हामी चाहिँ उहाँहरूसँग स्ट्रिक्टली जान्छौँ नै, तर हामीसँग प्रहरी पनि छैन, सेना पनि छैन, हटाउनलाई केही पनि छैन, राज्यसँगै हो यो सबै भएको। त्यही भएर हामी कोहलपुर नगरपालिकाको कोअर्डिनेसनमा यो एकदमै निकट भविष्यमा हटाउँछौँ।
भनेको अबको तपाईँले यो यहाँ चाहिँ सञ्चार माध्यममा बोल्दै गर्दाखेरि अबको केही समय पछाडि हामी चाहिँ कोहलपुरमा हार्डवेयर व्यवसायीले सार्वजनिक सम्पत्ति या सार्वजनिक बाटो फुटपाथ ओगटेर व्यवसाय गरेको देख्दैनौँ।
पक्कै पनि देख्दैनौँ। किन देख्दैनौँ भने एक त हजुरले पनि देखिराख्नु भएको छ, यो सडक विभागले आफैले पनि तपाईँको यता नालीहरू निर्माण गर्दै गर्दा सबै भत्काएर गइरहेछ, एकदमै राम्रो पक्ष हो। त्यसले गर्दा पनि व्यवसायले त अब सार्वजनिक जग्गामा त राख्न पाउनु भएन। दोस्रो कुरा नगरपालिका पनि यो कुरामा संवेदनशील छ, मेयर साहब एकदमै धेरै संवेदनशील हुनुहुन्छ। हिजो उहाँले मलाई यही विषय भन्दै हुन्थ्यो, तपाईँहरूको यो समस्या के हो त, यसलाई के गर्नुहुन्छ भन्दै हुन्थ्यो। मैले यो विषयमा हामी हजुरहरूसँग कोअर्डिनेसन गरेर काम गर्न तयार छौँ र हामी नगरपालिकासँगको कोअर्डिनेसनमा यसलाई चाहिँ छिटै नै तपाईँहरूले मजाले हार्डवेयर व्यवसायहरूले जग्गा नओगटेर आफ्नै जग्गामा सामान राखेर बेचेको देख्नुहुनेछ।
तपाईँले अघि कोहलपुरमा भनौँ न यो हार्डवेयर व्यवसायी सङ्घ मार्फत या हार्डवेयर व्यवसायीहरूले चाहिँ अप्रत्यक्ष प्रत्यक्ष रूपमा चाहिँ रोजगारी सिर्जना गरिरहेको कुराहरू भन्नुभएको थियो। त्यसमा चाहिँ जोडिने भनेको ठेकेदारहरू पनि जो चाहिँ घर निर्माणदेखि लिएर अरू कामहरू गर्नुहुन्छ।
हजुर हजुर
सार्वजनिक बाटोमा ढिङ्गा गिट्टी या भनौँ बालुवाहरू, त्यसमा पनि जुन सरियाहरू सार्वजनिक रूपमा बाटोमै छोडेर घर निर्माण गरिरहेका कुराहरू पनि हामी देख्छौँ।
हजुर,
त्यसमा आम पब्लिकले पनि केही भूमिका, जसको घर हो त्यो व्यक्तिले पनि जिम्मेवारी लिनु त पर्छ नै, यद्यपि त्यो घर निर्माण गर्ने ठेकेदार त्यसमा अझ बढी जिम्मेवार हुनुपर्ने हो। त्यो विषयमा पनि तपाईँहरूसँग जोडिन्छ या यसलाई चाहिँ होइन त्यो हाम्रो पाटो होइन, त्यो चाहिँ उहाँहरूले आफ्नो हिसाबले गर्नुहुन्छ भन्ने हो?
नै हामी त्यसरी त लिँदैनौँ, तर मेरो आफ्नो व्यक्तिगत बुझाइमा ठेकेदारभन्दा बढी घर मालिक नै जिम्मेवार हुनुहुन्छ होला। उहाँले ठाउँ दिए त ठेकेदारले बाटोमा राखेर बनाउने रहर छैन नि त। अहिले म आफै घर बनाउँदैछु, मैले स्ट्रिक्टली ठेकेदारलाई यो बाटो हो, यहाँ दुर्घटना हुनसक्छ, बाटो हिँड्दाखेरि जाम हुनसक्छ अथवा मेरो आफ्नै मेटेरियल पनि वेस्ट हुनसक्छ, तपाईँले बाटो छोडेर बनाउनु होला यो भनेर भनेको कारण अहिले मेरो बाटोमा छैन सामान। यसरी हरेक घरबेटीले भनिदिनु भयो भने, घर मालिकले भनिदिनु भयो भने पक्कै ठेकेदारले रहर लाएर त्यो बाटोमा चाहिँ राख्नुहुन्न। त अब यो यसमा मैले घर मालिकलाई नै बढी दोषी मान्छु। व्यवसायीहरूले पनि हामी लिइदिने हो, कहाँ राख्ने उहाँहरूको जिम्माको कुरा हो। यसमा नगरपालिकाले नै बढी पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र मैले सोध्न छुटाएका तपाईँलाई भन्न मन लागेका के कुराहरू छन्?
त्यस्तो त केही छैन खासै, तर पनि म सबै व्यवसायीहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने फेरि पनि हामी पूर्ण बीजक रूपमा जाउँ, बीजकहरू पूर्ण रूपमा जारी गरौँ अहिले। र हाम्रो सबै रेट लिस्टहरू हामीलाई वाणिज्य बार बार वाणिज्य अफिसबाट हामीलाई रेट लिस्टहरू पब्लिस गर्नुहोस्, त्यो पनि मूल्य अभिवृद्धि कर जोडेको रेट लिस्ट राख्नुहोला भन्नुभएको छ। उहाँहरूबाट अहिले उहाँहरूको अरू दर्ता प्रक्रिया पनि हाम्रो खाली भइसकेको छ, घरेलुतिर गइसक्यो, हामी खाली खाली छौँ सर, तपाईँहरूको पसलमा चेकिङमा आउँछौँ र त्यति बेला समातियो भने फेरि हामीलाई केही पनि नभन्नु होला भन्ने कुरा उहाँहरूले भन्नुभएको छ। त्यो उहाँहरूले भनेर मात्र होइन, हाम्रो आफ्नो उत्तरदायित्व पनि के हो भने मूल्य सूची त राखिदिनु पऱ्यो नि त, ग्राहक आउँदा हेर्न पाओस् न कतिमा छ हाम्रो के छ, उहाँहरूले गराएको यो अधिकार पनि हो। साथसाथै हार्डवेयर व्यवसाय समितिले आउँदा दिनहरूमा कोहलपुरको हार्डवेयर व्यवसाय र सम्पूर्ण नगरको व्यवसाय, नगरको विकासको लागि पक्कै पनि राम्रो काम गर्नुहुन्छ। हाम्रो मूल नारा नै समृद्धि र विकासमा हाम्रो सहभागिता भन्ने छ कोहलपुर हार्डवेयर व्यवसाय समिति बाँकेको मूल नारा, त्यसमा हामी अगाडि लाग्नेछौँ। यति नै हो मेरो।
हस्, हुन्छ। म आज कुराकानी टुङ्ग्याउँछु र तपाईँ एउटा युवा व्यक्तित्व पनि हुनुहुन्छ र युवा व्यवसायी पनि हुनुहुन्छ, सँगसँगै महासचिव जस्तो पदमा बसेर जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ।
हस्, धन्यवाद।
तपाईँले आज यहाँ बोलेका कुराहरू सम्भवतः जुन यो हार्डवेयर व्यवसायीहरूले सडक ओगट्ने कुराहरूलाई चाहिँ अझ गम्भीरतापूर्वक लिनुहुनेछ र सम्भवतः केही महिना पछाडि चाहिँ यो जुन समस्या हार्डवेयर व्यवसायीहरूबाट देखिरहेको छ त्यसलाई सम्बोधन हुनेछ, हामीले त्यो महसुस गर्न पाउनेछौँ। तपाईँलाई यो महत्त्वपूर्ण समय र यो सन्दर्भका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कार्यक्रममा यो शुभ बिहानीको बिहानी संवादमा कोहलपुर हार्डवेयर व्यवसायी सङ्घका बाँकेका महासचिव हुनुहुन्थ्यो लोकबहादुर बुढाज्यूसँग। यसका साथसाथमा कार्यक्रम शुभ बिहानीको सम्पूर्ण खण्ड यहीँ सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।